तपाईको सूचनाको प्रवाह बीजीएम मिडियाको आज दिनभरका मुख्य मुख्य खबर लिएर हामी उपस्थित भएका छौँ। नमस्कार, म गौरव त्रिपाठी। आज देश दुनियाँमा कहाँ कहाँ के के भयो आजका मुख्य समाचारहरू लिएर हामी उपस्थित भइसकेका छौँ। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नभुल्नुहोला। सुरु गरौँ आजका मुख्य मुख्य खबर। नवनियुक्त मन्त्रीहरूले सम्हाले मन्त्रालय। 405 दिनपछि गृह मन्त्रालयमा रविको पुनरागमन। कुन कुन मन्त्रीले पहिलो निर्णय के के गरे? सङ्घीय सरकारपछि प्रदेश तहमा पनि सत्ताको खेल तीव्र। कुन प्रदेशमा कसको नेतृत्वमा सरकार बन्दैछ त्यसको पुरै जानकारी। शिक्षामा बढी चासो राख्ने सुमनालाई शिक्षा मन्त्रालयको जिम्मेवारी। होला त शिक्षकहरूको माग पुरा। न्याय माग्न मन्त्री भेट्ने चलनको अन्त्य गर्ने, सहर 24 घण्टा खुल्ला गर्ने रविको घोषणा। गगन थापा भन्छन् गठबन्धन आफ्नै भारीले थिचिएर फतक्क कुहिएर झर्छ। गृहको बार्गेनिङ बढाउन रविले अफवाह फैलाएको आरोप। निजामती विधेयक दर्ता लगत्तै कर्मचारीहरू आन्दोलित। बहुरूपी औरत भन्दै पूजाप्रति समीक्षाको कटाक्ष। स्वस्तिमाले चितवनमा थालिन् बेहुली फ्रम मेघौलीको छायाङ्कन। कस्तो बन्दैछ फिल्म, को कोले गर्दैछन् मुख्य अभिनय। चीनमा नयाँ वर्ष र वसन्त महोत्सवको 40 दिनमा 8 अर्ब 40 करोडभन्दा धेरै यात्रुले यात्रा गरे। T20 विश्वकपको तयारी गर्न सरकारले दियो क्यानलाई 5 करोड रुपियाँ। कस्तो होला अबको नेपाली क्रिकेट? अब समाचार विस्तारमा। सरकारका नवनियुक्त मन्त्रीहरूले पद तथा गोपनीयताको शपथ लिएका छन्। शीतल निवासमा आयोजित विशेष समारोहमा राष्ट्रपति रामचन्द्र पौडेलले उनीहरूलाई शपथ ग्रहण गराएका हुन्, जसमा नेकपा एमालेबाट उपप्रधान तथा भौतिक पूर्वाधार मन्त्रीमा सचिव रघुवीर महासेठसहित 8 जना रहेका छन्। कानुन न्याय तथा संसदीय मामिलामा पदमगिरी, रक्षामा हरि उप्रेती, महिला बालबालिकामा भगवती चौधरी, खानेपानी मन्त्रीमा राजेन्द्र राई, उद्योग मन्त्रीका रूपमा दामोदर भण्डारी, कृषि मन्त्रीमा ज्वालाकुमारी शाह र भूमि व्यवस्था तथा सहकारी मन्त्रीका रूपमा बलराम अधिकारीले शपथ लिएर आफ्नो कार्यभार सम्हालेका छन्। उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेले कुनै पनि अनुसन्धानलाई प्रभावित पार्ने काम आफ्नो पार्टीले नगर्ने बताएका छन्। गृहमन्त्रीको जिम्मेवारी सम्हाले लगत्तै कर्मचारीहरूलाई निर्देशन दिँदै उनले आफ्ना कुनै पनि कार्यकर्ताले अनुसन्धानलाई प्रभावित पार्न खोजे उनीहरूलाई पनि कानुन अनुसार कारवाही गर्न निर्देशन दिएका छन्। आफ्नो नाम लिएर या आफूसँग खिचेको फोटो देखाउँदै सरुवा वा बडुवाको चिरकटो बोकेर कोही आएमा जानकारी दिन भन्दै उनले यस्तो व्यक्तिलाई सिंहदरबार प्रवेशमै रोक लगाउने पनि बताएका छन्। उप प्रधानमन्त्री लामिछानेले सरकारी जग्गा हडप्नेलाई कारवाही गर्ने र सरकारी सम्पत्ति सरकारकै नाममा ल्याउने पहिलो निर्णय पनि गरेका छन्। उनले न्याय माग्नलाई मन्त्री नै भेट्ने चलनको अन्त्य गर्ने घोषणा पनि गरेका छन्। उनले मिटर ब्याजी पीडित हुनु वा अरू कुनै पीडित न्याय माग्न काठमाडौँसम्म आउन नपर्ने गरी काम गर्ने बताएका छन्। लघुवित्तका ऋणी र मिटर ब्याज पीडितले काठमाडौँमा आएर नियमित जसो प्रदर्शन गर्दै आएका छन्। उनले नागरिकलाई सुरक्षित छु भन्ने अनुभूति गर्ने गरी काम गर्न पनि निर्देशन दिएका छन्। उनले कुनै पनि व्यापारीले व्यापार गर्न पाइन, सुरक्षा भएन भनेर गुनासो गर्ने ठाउँ नरहने गरी काम गर्नुपर्ने बताएका छन्। सहर 24 घण्टा खुल्ने वातावरण बनाउन पनि उनले निर्देशन दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सुमना श्रेष्ठ संसदमा संसदीय समितिमा सबैभन्दा बढी प्रश्न गर्नेमा पर्छिन्। जल्दा बल्दा विषयमा गहन अध्ययनसहित सरकार र सरकारवाला निकायमाथि उनको तीखो प्रश्न धेरैले सुनेका छन्। तीक्ष्ण तार्किक क्षमता भएकी सुमनाको काँधमा यति बेला शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयको जिम्मेवारी दिएको छ। उनलाई शिक्षा मन्त्रालयको मन्त्रीको जिम्मेवारी दिएको हो। अब उनले जसरी प्रश्न गर्छिन् त्यही आधारमा काम गर्छिन् वा गर्दैनन् त्यो हेर्न बाँकी छ। रासोपाबाट पहिलो पटक उनले मन्त्री बन्ने अवसर पाएकी हुन्। संसदको शिक्षा समिति बैठकमा उनले राष्ट्र सेवक कर्मचारी र सार्वजनिक पद धारण गरेका व्यक्तिका छोराछोरीलाई सामुदायिक विद्यालयमा पढाउनु पर्ने जोड दिँदै आइरहेकी थिइन्। त्यसो नगर्दासम्म सार्वजनिक शिक्षा सुधार हुन नसक्ने उनको दावी समेत रहेको थियो। अब के गर्छिन् त्यो भने हेर्न बाँकी नै छ। नयाँ गठबन्धन अनुसार सङ्घीय सरकारमा बाँडफाँड चलिरहँदा प्रदेश तहमा पनि सत्ताको खेल तीव्र बनेको छ। हिजोदेखि नै मन्त्री हटाउने र सरकार छाड्ने काम सुरु भएकोमा त्यसको निरन्तर आजसम्म चलिरहेको छ। नेकपा माओवादी केन्द्रले गण्डकी प्रदेश सरकारलाई दिएको समर्थन फिर्ता लिएको छ। गण्डकी प्रदेशका मुख्यमन्त्री सुनराज पाण्डेले माओवादीका मन्त्रीलाई बर्खास्त गरिसकेका छन्। गण्डकीमा सरकार बनाउन नयाँ गठबन्धनलाई एक सिट पुग्दैन। यस्तै लुम्बिनी प्रदेशका मुख्यमन्त्री दिल्ली बहादुर चौधरीले माओवादी केन्द्रबाट मन्त्री बनेका दुवैजनालाई बर्खास्त गरेका छन्। माओवादीले पनि लुम्बिनी प्रदेश सरकारलाई दिएको समर्थन फिर्ता लिइसकेको छ।
नेकपा माओवादीले सुदूरपश्चिममा नेपाली काङ्ग्रेस नेतृत्वको प्रदेश सरकारलाई दिएको समर्थन फिर्ता लिएको छ। मुख्यमन्त्री कमलबहादुर शाहीले माओवादीका मन्त्री बर्खास्त गरेपछि माओवादीले समर्थन फिर्ता लिएको हो। सुदूरपश्चिममा नयाँ सरकार बनाउन 7 सिट भएको नागरिक उन्मुक्ति पार्टी निर्णायक हुने अवस्थामा देखिन्छ। त्यसैले पनि नयाँ गठबन्धनमा जान उसले मुख्यमन्त्री मागिरहेको छ। कर्णाली प्रदेशमा काङ्ग्रेस आफै बाहिरिएको छ। कर्णालीमा सरकार बनाउन नयाँ गठबन्धनलाई सहज बहुमत छ। मध्य प्रदेशमा नयाँ गठबन्धनलाई 4 सिट आवश्यक छ। साना दलबाट जुटाउन सक्ने भन्दै जनता समाजवादी पार्टीले अहिलेकै मुख्यमन्त्रीलाई निरन्तरता दिनुपर्ने माग गरेको छ। कोशीमा नयाँ गठबन्धनलाई बहुमत भए पनि त्यहाँ सरकार परिवर्तन गर्ने संवैधानिक समस्या रहेको छ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले सत्ता स्वार्थका लागि बनेको गठबन्धन कुनै पनि बेला फुट्न सक्ने बताएका छन्। काङ्ग्रेस नेतृत्वको गठबन्धन टुटेपछि उनले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जुनसुकै बेलामा गठबन्धन टुटाउन सक्छन् भन्ने कुरामा आफू प्रष्ट रहेको बताएका छन्। उनले भने, गठबन्धन कुनै राजनीतिक स्थायित्वका लागि होइन, बाँडीचुडी खान सत्ता स्वार्थमा टिकेको अवसरवादी गठबन्धन हो। भागभन्डा नमिल्दा साथ भोलि कुनै बेला गठबन्धन भत्किने, नयाँ गठबन्धनको प्रयास हुने र राजनीतिमा फोहोरी र विकृति अभ्यासको पुनरावृत्ति हुने प्रष्ट छ। उनले गठबन्धन हिँड्न त परै जाओस्, आफ्नै भारीले थिचिएर फतक्क कुहिएर झर्ने समेत बताएका छन्। हिजो पो जसपा, जनमत, लोसपा जस्ता मधेस केन्द्रित दलहरू सङ्घीय सत्तामा थिए, तर ती आज कोही चार दलीय नयाँ गठबन्धनको हस्ताक्षरकर्ता भएर पनि मन्त्रालयभन्दा बाहिर छन् त कोही चाहिँ प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेससँग घनीभूत छलफलमा व्यस्त देखिन्छन्। उपेन्द्र यादवले भइगयो सिको रावतलाई नमिसाउँ भनेर सोमबार कुरा राख्दा एमाले अध्यक्ष केपी ओलीले मेरो कुरै भइसक्यो, जनमतलाई छुटाउनुहुन्न भनी तत्काल प्रतिवाद गरेका थिए। तर यसरी एकाअर्काको निम्ति इज्जतको सवाल बन्नु पुगेका दुवै पार्टी एमाले, माओवादी, रासपा, एकीकृत समाजवादीबाट 19 मन्त्रालय भरिभराउ भइसक्दा पनि नयाँ सरकारमा अटाएका देखिँदैनन्। नेपाली काङ्ग्रेसकी नेत्री तथा सभापति शेरबहादुर देउवा पत्नी डाक्टर आरजू राणा नयाँ दिल्लीबाट फर्किएकी छन्। उनी हिजो बेलुकी नेपाल एयरलाइन्सको उडानमा 6:45 बजे काठमाडौँ आइपुगेकी हुन्। राणा बिहिबार दिउँसो सोही एयरलाइन्सको उडानमा काठमाडौँबाट त्यता गएकी थिइन्। राष्ट्र राष्ट्रता धर्म संस्कृति नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाई पनि एउटै समयमा दिल्लीमा थिए। उनीहरू शुक्रबार झापाबाट पश्चिम बङ्गालको सिलगढी हुँदै विमानमा त्यता गएको बताइएको छ। महाअभियान स्रोतका अनुसार उनले आइतबार भारतीय विदेश मन्त्री एस जयशङ्करसँग भेट गरेका छन्। राजतन्त्र र हिन्दू राष्ट्र कायम गर्ने आफ्नो अभियान शिथिल हुँदै गएको सन्दर्भमा कार्यकर्तामा ऊर्जा भर्न आफूले विदेश मन्त्रीसँग भेट गरेको खबर नयाँ दिल्लीबाट प्रसाई आफैले गरेका हुन्, तर भेटको तस्बिर भने सार्वजनिक गरिएको छैन। गायिका समीक्षा अधिकारीले लगातार रूपमा फेसबुक स्ट्याटस मार्फत अभिनेता पल शाहप्रति कटाक्ष गर्दै आइरहेकी छिन्। यसपटक भने उनले अभिनेत्री पूजा शर्मालाई निशाना बनाएकी छिन्। उनले बुधबार साँझ पूजाप्रति लक्षित गर्दै फेसबुकमा बहुरूपी औरत भन्दै स्ट्याटस लेखेकी छन्। उनले लेखेकी छन्, अस्ति सिनेमा चलाउन रोएको नाटक गर्यौ, हिजो उसैलाई नानातरी भन्दै मेरो पाउ पर्यौ, आज फेरि आफ्नो फाइदाका लागि उतैतिर चाकटी गर्दै रहेछौ। बहुरूपी औरत। समीक्षाले स्ट्याटसमा कसैको नाम उल्लेख नगरे पनि उनको कटाक्ष पूजा लक्षित हो भन्ने प्रश्न बुझिन्छ। उनको स्ट्याटसको कमेन्टमा पनि धेरैले पूजाको नाम लिएका छन्। फिल्म म यस्तो गीत गाउँछु 2 रिलिजको बेला जेलमा रहेका पललाई सम्झेर पूजा हलमै रोएकी थिइन्। त्यसबेला पलको बचाउमा पूजाले समीक्षाप्रति लक्षित गर्दै अस्वाभाविक अभिव्यक्ति दिएकी थिइन्। तर पल जेलमुक्त भएपछि पूजा उनीसँग रुष्ट भएकी थिइन्। लामो समय उनीहरूबीच बोलचाल समेत भएन। त्यसबेला पललाई चिड्याउन पूजा समीक्षासँग नजिक बनेकी थिइन्। तपाईँलाई के लाग्छ? कृपया आफ्नो विचार कमेन्ट गर्न नभुल्नुहोला। स्वस्तिमा खड्का र निश्चल बस्नेतको शीर्ष भूमिका रहने फिल्म बेहुली फ्रम मेघौलीको छायाङ्कन बुधबारदेखि सुरु भएको छ। यो कमेडी सोसल ड्रामाको छायाङ्कन भरतपुरको मेघौली आसपासमा 35 30सम्म चल्नेछ। बुधबार बिहान चितवनको एक मन्दिरमा मुहुर्त गर्दै छायाङ्कन सुरु गरिएको अभिनेता निश्चल बस्नेतले जानकारी दिएका छन्। साजन काफ्ले र आकाश बरालको संयुक्त रूपमा निर्देशन गर्ने फिल्मबाट स्वस्तिमाले निर्माताको रूपमा डेब्यू गर्दैछिन्। शुभ साहित्य पूजा समारोहबाट प्राप्त तस्बिरमा स्वस्तिमालाई क्यारेक्टर लुक्समा देख्न सकिन्छ। उनी कुर्तामा सजिएकी छिन्। विजय बराल, सिमरन खड्का, आमिर गौतम पनि कलाकारको रूपमा छन्। आउँदो दशैंमा डिसएनएलले यो फिल्मलाई रिलिज गर्दैछ। फिल्मको कार्यकारी निर्मातामा शङ्कर पाण्डे र फिरोज खड्का छन्। अभिनेता तथा निर्माता समेत रहेका बस्नेतले यसपछि आफ्नै निर्देशनमा एक्सन फिल्म बनाउने जनाएका छन्। 2083 सालमा दिमाग खराबको दोस्रो श्रृङ्खला बनाउने उनको तयारी छ। अब अन्तर्राष्ट्रिय समाचार।
चीनमा नयाँ वर्ष र वसन्त महोत्सव यात्राको 40 दिनमा 8 अर्ब 40 करोड जनताभन्दा धेरै यात्रुले यात्रा गरेका छन्। विश्वमै धेरै चहलपहल हुने चिनिया नयाँ वर्ष र वसन्त महोत्सव यात्रा हिजो सकिएको छ। चीनको यातायात मन्त्रालयका अनुसार हिजोसम्म 8 अर्ब 40 करोड जना यात्रुले देशका विभिन्न ठाउँको यात्रा गरेका छन्। रेलबाट 4 अर्ब 80 करोड, समुद्री पानी जहाजमा 2 करोड 90 लाख र विमान मार्फत 8 करोड 30 लाख यात्रुले यात्रा गरेका छन्। बाँकी सार्वजनिक बस र निजी गाडीमा यात्रा गर्ने रहेको चिनिया सञ्चार संस्था सिन्हुवाले जनाएको छ। सार्वजनिक बसबाट 1 अर्ब 11 करोड यात्रुले यात्रा गरेको अनुमान छ। गएको जनवरी 26मा सुरु भएको नयाँ वर्ष र वसन्त महोत्सव यात्राले चीनलाई निकै चलायमान बनाएको छ। अब खेल समाचार। आउँदो जुनमा अमेरिका वेस्ट इन्डिजमा हुने आइसिसी T20 विश्वकप क्रिकेटको तयारी गर्न सरकारले नेपाल क्रिकेट सङ्घ क्यानलाई 5 करोड रुपियाँ दिएको छ। T20 विश्वकप क्रिकेट प्रतियोगिताको तयारीका लागि अर्थ मन्त्रालयले 5 करोड रुपियाँ निकासा गरेको हो। क्यानले सामाजिक सञ्जाल मार्फत यसबारेमा जानकारी दिएको हो। यो ऐतिहासिक कदम भएको भन्दै क्यानले सरकार र राष्ट्रिय खेलकुद परिषद राखेपप्रति आभार व्यक्त गरेको छ। सरकार र राखेपको यस सहयोगले समग्र नेपाली क्रिकेटको विकास र विस्तारमा महत्त्वपूर्ण योगदान पुग्ने क्यानको विश्वास छ। T20 विश्वकपमा नेपाल समूह डीमा छ। यो समूहमा नेपालसँगै बङ्गलादेश, दक्षिण अफ्रिका, श्रीलङ्का र नेदरल्यान्ड्स छन्। नेपालले 10 वर्षपछि T20 विश्वकप खेल्न लागेको हो। हेर्दै गर्नुहोला बीजीएम खबर। नमस्कार।